आइतबारसम्म कुनै परीक्षण गर्न नमानेका डाक्टर गोविन्द केसीले हिजो आफ्नी आमा मित्रकुमारीको आग्रहमा रक्त परिक्षण गराएका छन्। 3 साताभन्दा बढी समय केही नखाएका कारण उनको स्वास्थ्य जोखिमपूर्ण बन्दै गएको चिकित्सकले बताएका छन्। यसअघि सबैभन्दा धेरै 24 दिन अनसन बसेका केसीको 15औं अनसन आज 25 दिन पुग्दैछ।
अनसनरत डाक्टर गोविन्द केसीको छाती दुख्ने, रिंगटा लाग्ने, वाकवाकी लाग्ने लगायत समस्या यथावतै छ। सोमबारदेखि उनको रक्तचाप निकै घटेको छ भने मुटुको चाल पनि घट्न थालेको छ। उनलाई अहिले अक्सिजन र स्लाइन दिइएको छ। हिजोसम्म स्वास्थ्य परिक्षण गर्न नमानेका केसीले आज आमाको आग्रहमा रक्त परिक्षण गराएका छन्, जसमा सेतो रक्तकोशिकाको संख्या अहिलेसम्मकै न्यून देखिएको छ। बिग्रदो स्वास्थ्य चिन्ताको विषय भएको चिकित्सकहरूले बताएका छन्।
उहाँको स्वास्थ्य स्थिति भनौँ डिटेरियोरेट हुँदै जाँदैछ होइन, क्रमशः हिजोको भन्दा आज धेरै नराम्रो छ स्थिति। अहिले छाती दुखाइको समस्या छ, त्यसै गरी रिंगटा लाग्ने भइरहेछ त्यो, अनि मुटुको चालमा पनि अहिले चेन्जहरू आइरहेछ। मुटुको जुन छ चाल त्यो एकदम कम हुने, बीपी एकदमै खस्कने त्यो भइरहेछ। त्यही भएर अब हामीले अहिले चाहिँ सकेसम्म मोनिटरमा राखौँ भनेर कर गरेर मोनिटरमा राखेका छौँ।
24 दिनसम्म केही नखाएका कारण शरीरका अत्यावश्यक तत्त्वहरू नष्ट हुँदै गएका छन्। स्लाइनले शरीरमा अत्यावश्यक तत्त्वहरू पूर्ण रूपमा परिपूर्ति नगर्ने हुँदा स्मरण शक्ति र रोग प्रतिरोधात्मक क्षमतामा कमी हुँदै मृगौलामा समस्या उत्पन्न हुन सक्ने र मुटुको चाल तलमाथि भई जतिखेर जे पनि हुन सक्ने चिकित्सकहरूको चेतावनी छ।
मुटुमा असर गर्न सक्छ, मुटुको चालमा समस्या आउन सक्छ, किडनिजमा असर गर्न सक्छ, पानीको मात्रा कम भएर, त्यसै गरी सङ्क्रमण, विभिन्न किसिमका सङ्क्रमणहरू हुन सक्छन्, फोक्सोमा सङ्क्रमण हुन सक्छ, सास प्रश्वासको समस्या आउन सक्छ, मस्तिष्कमा असर गर्न सक्छ, डेलिरियम, कन्फ्युजन जुन भन्छौँ हामीले, कन्फ्युज स्टेटमा हुने, यी सबै असरहरू आउन सक्छ र लामो समय फास्टिङ बसेको मान्छेलाई चाहिँ यी सबै कारणहरूले गर्दाखेरि ज्यान नै जोखिममा पनि पर्न सक्छ।
एकातिर केसीको स्वास्थ्य स्थिति खस्कँदै गएको छ भने अर्कोतिर संसदबाटै समाधान खोज्ने अडानमा रहेको सरकार वार्ताका लागि अग्रसर भइरहेको छैन। यसले अप्रिय स्थिति निम्तन सक्नेतर्फ सबै पक्ष समयमै सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा कृपाल गौतम, काठमाडौँ।